आज आइतबारको दिन पुस महिनाको 28 गते। यो हरेक आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म ज्योतिषशास्त्र, वास्तुशास्त्र र त्योसँग जोडिएका हाम्रा केही सामाजिक आस्थाका, मूल्यका, मान्यताका विषयसँग सम्बन्धित कार्यक्रम आउँछ। प्रायः हामीले ज्योतिषशास्त्रलाई नै बढी फोकस गर्छौँ र कार्यक्रमलाई ज्योतिष हेल्पलाइन नामाकरण गरिएको छ र इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ। अब ज्योतिष हेराउने प्रयोग प्रचलन प्राचीन समयदेखि तपाईँले विश्वका हरेक जातिमा, धर्ममा, सम्प्रदायमा भेट्नुहुन्छ। विशेष गरेर सनातन धर्म र त्यसका अनुयायीहरूको लागि चाहिँ ज्योतिषको प्रयोग अलिकता बढी छ। फेरि अहिले अलिकति बढी विचलन पनि हाम्रो सनातन धर्म र त्यसको अनुयायीहरूमा छ है। त्यसले गर्दाखेरि अब ज्योतिषशास्त्रले बताएका कुराहरूलाई हामीले हल्का फिल्टर गरेर बताइदिन्छौँ। जस्तो कि अब फलित ज्योतिषमा जुन ग्रहहरूको शुभ अशुभ फल भन्ने कुरो छ, त्यसमा सन्तानका कुरा, विवाहका कुराहरूलाई अहिले त्यति धेरै फोकस गर्न सकिँदैन, किनकि सन्तानको जुन अवधारणा थियो प्राचीन समयमा, विवाहको जुन अवधारणा थियो, अहिले त्यो अनुसार संसार छैन। अब आर्थिक कुराहरू, राजनीतिक कुराहरू पनि अहिले अलिकता फेरबदल भइसकेको छ। त्यसपछि अहिले जुन मान्छेका स्वाभाविक शुभ अशुभ फलहरू, लाभ हानिका कुराहरू, सुख दुःखका कुराहरू, त्यो चाहिँ प्राचीन समयमा पनि थियो, अहिले पनि छ। त्यो कुरोलाई चाहिँ हामीले अलिकति बढी फोकस गर्ने गर्छौँ। हामीले पहिलो कुरो चाहिँ तपाईँको जन्मदाको साइतलाई नै हेर्छौँ। तपाईँ जन्मिँदाखेरि ग्रहहरूको स्थितिलाई नै हामी हेर्छौँ बढी। त्यसपछि अहिले तपाईँलाई कुन ग्रहको समय अवधि चलिरहेको छ त्यो कुरोलाई हेर्छौँ। त्यो दुईवटा कुरालाई बढी प्राथमिकता दिन्छौँ। त्यस्तै तपाईँलाई ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा कुनै जिज्ञासा, कौतूहलताहरू छ, कुनै कुरामा तपाईँलाई दुविधा छ भने ती विषयहरूमा पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँको भाग्य कस्तो छ, भविष्य कस्तो छ भन्ने कुरोहरूको लागि चाहिँ हामीले जन्ममिति र समयको नियम लिन्छौँ। यदि तपाईँलाई आफ्नो जन्ममिति र समय थाहा छ भने हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728, यो दुईवटा नम्बरमा फोन गर्ने। हामी पालै पालै यहाँहरूको फोन नम्बर लिन्छौँ। तपाईँलाई अब जन्ममिति समयहरू पनि थाहा भएन होइन, कुनै विशेष प्रकारको चिन्ताले या कौतूहलताले तपाईँलाई पिरोलिरहेको छ भने त्यसलाई सम्बोधन गर्ने पनि हामीसँग विधि विधानहरू छन्। त्यसको लागि पनि हामी सक्षम छौँ। तपाईँलाई जन्ममिति र समय, अब अलिकति मलाई जन्ममिति चाहिँ अङ्ग्रेजीमा भनिदिएको खण्डमा सजिलो। अहिले मैले यो अङ्ग्रेजहरूले बनाएको सिस्टमलाई युज गरिरहेको हुनाले मैले यहाँ इस्वी सम्वत इन्ट्री गर्नुपर्ने हुन्छ है। हुन त तपाईँले विक्रम सम्वत भन्दा पनि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। यदि कुरो बुझेपछि तपाईँ पहिलोपल्ट रेडियो सुन्दै हुनुहुन्छ भने पनि कुरो बुझ्नुभयो होला है। टेलिफोन पनि आइरहेको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो
गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म कीर्तिपुरबाट हो।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
म मेरो भाइको गुरु।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2065 साल।
2065 साल
पुस महिनाको 5 गते।
65 साल पुस महिना 5 गते शनिबारको दिन रहेछ होइन?
बिहानको 8 बजेर 45 मिनटमा।
20 डिसेम्बर 8 भनेपछि कहाँ जन्मेको?
यो बुझाङमा हो गुरु।
बिहानको 5 बजेर 48 मिनट भन्नुभयो?
होइन गुरु, 8 बजेर 45 मिनट।
ए 45 मिनट, ल ठिकै छ। बझाङ भनेपछि सेती अञ्चल हो।
हजुर गुरुदेव।
अनि अब यो के छ अहिले, कतिमा पढ्ने हो अहिले?
अहिले 9मा पढ्छु गुरुदेव।
9मा पढ्ने हो भन्दाखेरि राशिफल कन्या हेर्ने गरेको होला होइन?
हजुर गुरुदेव।
कन्या राशि भनेपछि ठिकै छ, चन्द्रमा ठिकै छ, बृहस्पति अलिक त बिग्रिएछ, केही फरक पर्दैन। उमेर बढ्दै जान्छ, पढाइ चाहिँ अलिक घट्दै जान्छ होइन?
हजुर हजुर।
पहिलाभन्दा हल्का घट्दै गएको होला है?
हजुर हजुर गुरु, त्यस्तै छ।
यो हुन त ठिकै छ, बृहस्पति अलि बिग्रेकै रहेछ। के थरी हो तपाईँहरू?
हाम्रो क्षेत्री हो गुरुदेव।
क्षेत्री हो। यो ब्राह्मणहरूलाई त अझ बृहस्पति बिग्रिँदा बढी कडा हुने हो। त्यस्तो पहिला अलि हाइटबाट खस्ने, हात खुट्टाहरू भाँचिने त्यस्तो केही भएको छ र?
हजुर गुरु, भाँचिसकेको छ अस्ति नै हाइटबाट खसेको।
ठिक छ, ठिक छ, केही छैन, त्यो डक्टरले जोड दिइहाल्छ, आत्तिहाल्नु पर्दैन है।
हजुर गुरु हजुर।
अहिले खासै आत्तिनु पर्दैन कि हामीसँग साइन्स छ, टेक्नोलोजी छ, सबै कुरा छ होइन।
हजुर गुरुदेव हजुर।
तर पनि यो अलिकति कतिपय अवस्थामा मान्छेको विज्ञानले, मान्छेको बुद्धिले मात्रै पनि सबै कुरालाई पार लाउँदैन होइन। त्यो नलाउने बेलामा चाहिँ यो भाग्य, भविष्य, ग्रह दशाको हो।
हजुर गुरुदेव।
तपाईँलाई अमेरिका भन्ने देश थाहा छ है?
हजुर गुरुदेव थाहा छ नि।
जसो कि संसारमा सबैभन्दा बढी पावरफुल देश भन्छौँ हामी है।
हजुर गुरु हो नि।
नेपालीहरू अमेरिका जानलाई आफ्नो स्वास्नी छोराछोरी पनि दिएर पठाउँछन्, थाहा छ थाहा नि तपाईँलाई?
नि गुरु छ।
हो, त्यत्रो देशमा बिचरा त्यो क्यालिफोर्निया भन्ने ठाउँमा आगो लागेको छ, अहिलेसम्म आगो निभाउन सकेको छैन है।
हजुर हजुर
हो, त्यही हो, संसारमा सबै ठाउँमा ज्ञान विज्ञानले मात्रै पनि काम गर्दैन होइन।
हजुर हजुर गुरुदेव।
भाग्य दुर्भाग्य भन्ने हुन्छ केटाको। ल ठिकै छ, अलिकति पढ्ने लेख्ने बेला भ्रामरीको दशा चल्या रहेछ। अहिले गाउँतिर छ कि यतै छ?
गाउँतिर हुनुहुन्छ गुरुदेव।
गाउँतिर भन्दा मान्छे अलिक सत्य धर्ममा हुन्छ नि, यसो मङ्गलबार मङ्गलबार अब गाउँतिर के छ त्यता, त्यो देउराली बनाउने चलन छ कि छैन?
छ गुरुदेव, हाम्रो मन्दिर छ, देउराली छ।
ल ल ल, त्यसो भए त्यो केटालाई के भन्ने भने नि, मङ्गलबार मङ्गलबार देउरालीमा गएर फुल र अक्षता चढाउने भन्ने, ठ्याक्कै 7वटा मङ्गलबार गरेर लाउने, त्यसपछि केटा अलिकति पढाइमा मन लगाउँछ है त।
हजुर। हजुर गुरुदेव।
ल त्यही गरिदिनुहोस्, अलिकति ठिकै छ, केही छैन।
ए हजुर गुरु।
पढ्ने लेख्ने बेला हल्का ग्रह बिग्रिएछ, दिमाग बढी बिग्रिन्छ कि भन्ने हो होइन। अरू कुरा ठिकै छ, केटा बाठो चाहिँ बाठो छ, तर त्यो हाम्रो के एकजना गीतकार हुनुहुन्छ नि हरिवंश आचार्य, नाम सुन्नुभएको छ कलाकार?
हजुर हजुर। हजुर हजुर सुनेको छु नि गुरुदेव।
हाम्रो आमा के धेरै नै बाठी छिन्, चामलसँग पिठो साटी छिन् भन्ने सुन्नुभएको छ?
हजुर हजुर।
केटाको बुध चाहिँ बाटो राम्रो छ, बृहस्पति अलिक बिग्रिएको छ क्या। त्यो जन्मिँदाको सायद हो, त्यसलाई केही गर्न सकिँदैन।
ए
केटा बाठो चाहिँ बाठो छ होइन, तर आफूले दुःख पाउने खालको बाठो छ क्या
हजुर गुरुदेव। ए हजुर हजुर।
है त। ल त्यो गर्नु। फुलपातीमा चाहिँ के फुल के देउरालीमा चाहिँ फुल अक्षता पातीहरू चलाउने जुन हाम्रो संस्कार छ नि, त्यो मङ्गलबार मङ्गलबार त्यो गरेर भन्नुहोस्, केटा त्यसपछि फ्रेस हुन्छ है त।
हजुर हजुर गुरुदेव। हजुर गुरुदेव, अनि घरको वास्तु कस्तो छ गुरुदेव?
घरको वास्तु त भाइ त्यो अब यहाँ बसेर त्यहाँको वास्तु हेर्ने भन्ने हुँदैन है। त्यो चाहिँ वास्तु भनेको चाहिँ फिल्ड भिजिट गर्ने भन्ने हो, त्यो अर्कै हो भाइ।
ए
युट्युब सुट्युब हेरेर भाइले थाहा पायो क्या वास्तु कुरा हो।
अँ गुरुको युट्युबतिर हेर्छु म फेसबुक।
त्यो युट्युबतिर धेरै नहेर्ने भाइ, तिम्रो आफ्नो भएको दिमाग पनि जान्छ है त। है है, यहाँ बसेर त्यहाँको वास्तु हेर्ने भन्ने हुँदैन बाबुराजा, वास्तु भने अर्कै चिज हो है।
हजुर गुरुदेव।
ल अलि यति ज्योतिषको मात्रै कुरा बुझौँ अहिले है त।
हजुर गुरुदेव हजुर। हजुर हजुर गुरुदेव
ल अहिले हामी छुट्यौँ है त।
हजुर गुरुदेव हुन्छ।
हवस्, धन्यवाद। यो वास्तु भनेको खासै 2000 कति 61 सालमा मैले इमेज च्यानलमा ज्योतिषको वास्तुको प्रोग्राम चलाउँथेँ। अनि मान्छेले सोध्थे क्या यो वास्तुशास्त्र भन्ने नि हुन्छ र गुरु भन्थे है। पछि यो इन्डियनहरूले यति धेरै वास्तुको प्रमोट गरे कि अहिले फेरि बिचमा मान्छेले भन्न थाले यो वास्तुशास्त्र भने इन्डियातिर हुन्थ्यो, नेपालतिर हुँदैन थियो भन्थे। अनि फेरि बिचमा के भन्न थाल्यो भने होइन यो इन्डियनहरूले गर्दा नेपाली पनि बिग्रियो, वास्तु मिलाउन थाल्यो भने है। यो वास्तु भने चाहिँ बस्नुसँग रिलेसन हुन्छ, तपाईँ जहाँ बस्नुहुन्छ त्यो अब हाम्रो भाषामा चाहिँ सोलर रेडिएसन भन्छ, सूर्यको प्रकाश बढी हेर्छ, त्यसपछि magnetic field gravitation of earth भन्छौँ, पृथ्वीको गुरुत्वाकर्षण हामी हेर्छौँ, त्यसपछि एडजस्टमेन्ट अफ फाइभ एलिमेन्ट भन्छ, अनि पञ्चतत्त्वको समायोजन त्यो मिलाउनु पर्छ। जस्तो हाम्रो काठमाडौँमा मैले प्रायः कार्यक्रममा भन्छु, ठ्याक्कै काठमाडौँमा वास्तु लाग्दैन, किनभने त्यो अलरेडी खाल्टो छ, खाल्टो भएपछि ग्राभिटेसनल फोर्स अलरेडी हाई हुन्छ है। त्यसले गर्दा यहाँ त्यो वास्तुको ग्राभिटेसनल फोर्सको कुरो लाग्दैन। त्यो युट्युब टिकटकतिर आउने अहिले यङ केटाकेटीहरू बढी देख्छु म, तिनीहरूले चुरो कुरो चाहिँ बुझ्दैनन्, एउटा युट्युबमा हालेको कुरोलाई फेरि अर्को युट्युबरले अर्कै तरिकाले व्याख्या गरिरहेको हुन्छन्। काठमाडौँमा एक्ज्याक्ट वास्तुको नियम लाग्दैन, यहाँ चाहिँ हामीले त्यो पञ्चतत्त्वको समायोजनको नियमलाई मात्रै लगाइदिन्छौँ। अनि पहाडतिर पनि लाग्दैन, तपाईँको बझाङमा खासै वास्तुको थ्योरी लाग्दैन, पहाडमा अलरेडी ग्राभिटेसनल फोर्स चाहिँ लो हुन्छ र त्यहाँ चाहिँ यो म्याग्नेटिक फिल्ड मतलब यो पोलार फिल्ड चाहिँ जुन ध्रुवीय कोण छ त्यो चाहिँ अलिकति हाई हुन्छ है। यो वास्तु भने ठ्याक्कै बुझ्दा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ पञ्चतत्त्वको तालमेल कसरी मिलाउने त्यो चाहिँ हामी 8वटा दिशाबाट मिलाउँछौँ। अनि सोलर रेडिएसन भनेको चाहिँ त्यसको स्लोपबाट घाम कसरी आउँछ भनेर मिलाउँछौँ है। त्यसरी जाने हो। अब यहाँ बसेर घरको वास्तु हेर्ने भन्ने चाहिँ हुँदैन। त्यो कुरो चाहिँ अब पर्सनली मेरो चाहिँ एक्सपिरियन्स छैन है, अब नभएको कुरामा विवाद गर्न नि मिल्दैन, बोल्न नि मिल्दैन। तर हाम्रो नेपालमा चाहिँ बाबाहरू, माताहरू, झाँक्रीहरूको अलिक बढी कमान्ड देख्छु म है। एकजना झाँक्री त्यो टिकटकतिर पुरै अलिक बिचरा त्यो ब्याड लक भएछ तिनलाई, अब दुईजना मान्छे नै मरेछन्, झ्यालखाना पनि गएछन् होइन।
अब पछि पैसा मिलाएर निस्केला, तर जे पनि पातक त लाग्यो, दुईजना मान्छे मर्नु भने त एकजना अलि पहिला अलिकति यो ऊ पनि रहेछन्, राजनीतिक कार्यकर्ता पनि रहेछन्। अलि तिनको यसो मैले भिडियोहरू हेर्दा अलि बढी नै कन्फिडेन्ट बोल्थे। अनि त्यो झाँक्रीहरूले चाहिँ यहाँ बसेर तिम्रो घरमा यस्तो छ उस्तो छ, नाग छ साग छ भन्दो रहेछन् है। त्यो हाम्रो वास्तुशास्त्रको थ्योरीभित्र चाहिँ त्यो कुरो पुग्दैन, पर्दैन है। वास्तु थ्योरी चाहिँ अर्कै पर्छ। त्यो ठ्याक्कै वास्तु भने चाहिँ तपाईँ बसेको ठाउँमा वास्तुशास्त्रीले गएर त्यहाँको पहिला भू बनावट हेर्छ, त्यसपछि त्यसको स्लोप हेर्छ, त्यसपछि सूर्यको प्रकाशको तालमेल उसले हेर्छ, अनि त्यसपछि त्यहाँ उसले चाहिँ त्यो पञ्चतत्त्वको जुन प्लेसमेन्टको थ्योरी छ त्यसलाई चाहिँ मिलाइदिन्छ है। त्यो चाहिँ वास्तुको थ्योरी हो है। त्यसले गर्दाखेरि यो अहिले मैले प्रायः एकाडेमिक नोइज भन्ने शब्द प्रयोग गर्छु। अहिले बौद्धिक एकाडेमिक पोल्युसन या एकाडेमिक नोइज, बौद्धिक पोल्युसन र दुर्गन्ध बढी छ अहिले यो युट्युबतिर, टिकटकतिर है। जनरली यसो इन्टरटेनमेन्टको लागि, इन्फर्मेसन पर्पजको लागि चाहिँ हेर्दा हुन्छ, तर त्यहाँ भनेकै कुराहरूमा नै धेरै दिमाग लगाइरहनु चाहिँ पर्दैन। सबै ठाउँमा एउटै थ्योरीले काम गर्दैन है। त्यसले गर्दा यो वास्तुको बारेमा किनकि यसको बढी एक्सपिरियन्स त म कहाँ छ। ए पहिला भन्थे मान्छेले इन्डियातिर मात्रै आउँछ वास्तु, नेपालमा वास्तु लाग्दैन भन्थे। बिचमा होइन इन्डियन ज्योतिषीहरूले गर्दा नेपाली ज्योतिषीहरू पनि बिग्रे, वास्तु हेर्न थाले भन्थे। तर वास्तु भन्ने थ्योरी छ हामी कहाँ, नभए चाहिँ होइन, त्यसको प्रयोग मात्रै नभए हो है। अहिले चाहिँ फेरि ज्योतिष हुँदा वास्तुको बढी प्रयोग हुन थालेको छ, तर ज्योतिष र वास्तुलाई दुइटैलाई मिलाएर लैजानुपर्छ है। यो तपाईँ मेरो पनि युट्युब भिडियो हेर्दा हुन्छ, त्यहाँ डाक्टर सुनिल सिटौला भनेर टाइप गरेर मेरो युट्युब च्यानल आइहाल्छ। त्यहाँ पनि बेला बेला मैले इन्फर्मेसन पर्पजको लागि भिडियोहरू राखिदिन्छु है। र कार्यक्रममा पनि मैले यी कुराहरू जोड्छु, जोड्न चाहिँ है। त्यसले गर्दाखेरि वास्तुमा चाहिँ प्रायः हामीले किचनको पकाउने ठाउँ, खाने ठाउँ र सुत्ने ठाउँ र दिसा पिसाब गर्ने ठाउँलाई चाहिँ हल्का मिलाउने सल्लाह दिन्छौँ। यदि त्यो ठाउँ अलिकति बिग्रियो भने त्यो घरको ओभरअल वास्तु बिग्रने हुन्छ। अनि ओभरअल वास्तु बिग्रियो भने हाम्रो वास्तुको मान्यता अनुसार तपाईँको स्वास्थ्य बिग्रन्छ, सम्बन्ध बिग्रन्छ भन्ने कुराहरू छ है। यस्तै यस्तै कुराहरू जोड्छौँ हामी यस कार्यक्रममा। अहिले विश्राममा जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु।